नमस्कार मेरो प्रिय महोदय, तपाईको जय होस्। तपाई आफ्नो घरबाट कुनै कामका लागि भनेर बाहिर निस्कँदै हुनुहुन्छ। घरबाट निस्कनुभन्दा अगाडि यो एक काम सकेर निस्कनुस्। तपाई जुन कामका लागि जानुहुन्छ नि त्यो काम पूर्ण रूपले बन्छ। हरेक दिन हामी आफ्नो घरबाट कुनै न कुनै कामका लागि भनेर निस्केका हुन्छौँ, हैन? कुनै न कुनै काम गर्नका लागि भनेर हामी घरबाट निस्किन्छौँ। आफ्नो पेसा होला, व्यवसाय होला, जागिर होला, हैन? आफ्नो क्षमता र सिप अनुसारको कर्म गरेर त्यो कर्मबाट लाभ हासिल गर्न भनेर आफू र आफ्नो परिवारको सपना पूरा गर्न अथवा त्यस्तो अभिष्ट बोकेर हामी घरबाट निस्कन्छौँ, हैन? तर सबैका काम बन्छन्। सबै जुन उद्देश्य बोकेर, जुन सपना बोकेर घरबाट निस्किन्छन् ती व्यक्तिका सपना पूरा हुन्छन्, त्यो व्यक्तिको काम बन्छ भन्ने त हुँदैन, हैन? त्यसैले आज म चाहिँ घरबाट निस्कने बेलामा यो एउटा काम गरेर तपाईँ निस्कनुस्, तपाईको त्यो दिन गरेको तपाईको काममा तपाईलाई जरुर लाभ मिल्छ। हाम्रो प्राचीन परम्परामा जोडिएको कुरा हो यो, हाम्रो धर्मशास्त्रसँग जोडिएको कुरा हो यो, प्राचीन कालदेखि चलिआएको संस्कार हो यो। यदि तपाईँ जस्तो मङ्गलबारका दिन तपाईँ घरबाट निस्कँदै हुनुहुन्छ भने आफ्नो कुनै पनि कामका लागि, तपाईँ दैनिक काम काजका लागि अथवा अफिस खोल्न, मतलब आफ्नो प्राइभेट अफिस होस् अथवा सरकारी जागिर होस् अथवा अरूको जागिर होस्, आफ्नै अफिस होस् अथवा आफ्नो पेसा व्यवसाय, व्यापार व्यवसाय, उद्योग कल कारखाना जे होस्, मङ्गलबारका दिन तपाईँ कतै जाँदै हुनुहुन्छ, घरबाट त्यो कामका लागि जाँदै हुनुहुन्छ भने तपाईँले घरबाट निस्कने बेलामा अलिकति गुड हातमा लिनुहोस्, गुड के सक्खर, हैन, त्यो एक टुक्रा जति मुखमा लिनुहोस्, हातमा लिने र एक टुक्रा मुखमा हाल्ने, हैन, मुखमा हालेर निल्ने र पुनः दोस्रो टुक्रा चाहिँ फेरि मुखमा हाल्ने र अनि त्यो मुखमा चाहिँ ननिल्ने, मुखमा च्याप्ने, पहिलो टुक्रा निल्ने, दोस्रो टुक्रा चाहिँ मुखमा च्यापिराख्ने र तपाईँ काममा निस्कने। घरबाट निस्कने बेलामा, हैन, मूल ढोकामा निस्कनुभन्दा अगाडि यो काम गरेर तपाईँ निस्कने, आफ्नो काममा सरासर निस्कनुहोस्। यसो गर्नाले तपाईले मङ्गलबारको दिन जुन काम गर्न भनेर तपाईँ घरबाट निस्कनु भएको हुन्छ नि, त्यो काम तपाईको पुरा हुन्छ, त्यो काममा तपाईलाई लाभ मिल्छ, तपाईको बाणीमा मिठासता, तपाईको कर्ममा रसपना आउँछ। अब जस्तो बुधबारको दिन पर्यो मान्नुहोस् एकछिनका लागि, बुधबारका दिन तपाईँ घरबाट निस्कँदै हुनुहुन्छ, कुनै काम छ भनेर कुनै काममा अथवा आफ्नो व्यापार व्यवसाय जस्तो जुन म आफ्नो काम हो त्यो काममा जाँदै हुनुहुन्छ भने तपाईले गर्ने के त भन्दा यस्तो अवस्थामा बुधबारको दिन घरमा तयार हुने, तयार भएर निस्कनुभन्दा अगाडि हातमा दुई चारवटा गेडा धनियाँ हुन्छ नि, गेडा धनियाँ हो, यो गेडा धनियाँ हातमा लिने र मुखमा हाल्ने अनि चबाउँदै बिस्तारै चबाउँदै त्यो धनियाँको रस निल्दै, गेडा निल्ने होइन, रस मात्रै निल्दै आफ्नो काममा निस्कनुहोस्, होइन। त्यो तपाईँले कति समय लगाएर निल्नुहुन्छ, बिस्तारै एक आधा घन्टा, एक घन्टा, डेढ घन्टा लगाएर त्यो बिस्तारै त्यो धनियाँ सबै निल्नुहोस्। धनियाँको पात छ भने पनि धनियाँको पात मुखमा हालेर बिस्तारै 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 रस निल्दै तपाईँ आफ्नो काममा जानुहोस्। बुधबारको दिन हो भने तपाईँले बुधबारको दिन जे कामका लागि तपाईँ निस्किनु भएको हुन्छ त्यो काम तपाईँको बन्छ। अब त्यसै गरी बिहिबार, देवगुरु बृहस्पतिको प्रिय बार बिहिबार के गर्ने त भन्दा बिहिबारको दिन घरबाट कुनै पनि कामका लागि निस्कनु अघि तपाईँ तयार हुनुहुन्छ, पहिला तयार भएर निस्कनुभन्दा अगाडि के गर्ने त भन्दा तपाईको हातमा, दाहिने हातमा जिराका दुई चारवटा गेडा जिरा लिने भनेको तपाईको दाहिने हातमा दुई चार गेडा जिरा राख्नुहोस् है। भान्सामा जिरा त अवश्य हुन्छ हैन, जिराको गेडा हातमा लिनुहोस् र मुखमा यसरी हाल्नुहोस् र चबाउनुहोस् है। चरम चरम चबाएर निल्ने होइन, हैन, बिस्तारै बिस्तारै त्यसको रस चपाउँदै तपाईँ आफ्नो काममा कसैलाई नहेरिकन घरबाट सरासर निस्कनुहोस् है, आफ्नो काममा जानुहोस्। यसरी तपाईँ निस्केपछि है कुनै सामान छुट्यो भनेर फर्केर चाहिँ नआउनुहोस्। फेरि तपाईँ जुन कामका लागि जानुहुन्छ त्यो काममा सरासर जानुहोस्, फर्केर नआउनुहोस् हैन। भनेको अलिकति अगाडि गएर फेरि यो चिज बिर्सेछु नि भनेर फर्केर आउने होइन कि, हैन। यसो गर्नुभयो भने तपाईलाई आफ्नो काममा लाभ मिल्छ। अब त्यस्तै गरेर तपाईँ शुक्रबारको दिन कुनै काममा जाँदै हुनुहुन्छ, आफ्नो काममा निस्कँदै हुनुहुन्छ भने तपाईँ शुक्रबारको दिन के गर्नुहोस् त भन्दा यदि तपाईँ शुक्रबारको दिन कुनै काममा आफ्नो काममा निस्कँदै हुनुहुन्छ भने दही खाएर निस्कनुहोस्। शुक्रबारका दिन अलिकति दहीको सेवन गरेर निस्कनुहोस् है। घरबाट निस्कने बेला वस्त्र आदि पहिरिनुभयो, तयार हुनुभयो है, अब मूल ढोकाबाट बाहिर निस्कने भन्दा अगाडि अलिकति दही सेवन गर्ने र तपाईँ सरासर आफ्नो काममा निस्कनुहोस्। शुक्रबारका दिन गरेको यो कार्यले तपाईलाई लाभ मिल्छ, कुनै पनि शङ्का गर्नु पर्दैन। आफ्नो पूर्ण निष्ठताका साथ, आफ्नो वफादारिताका साथ आफ्नो काम गर्नुहोस्, त्यसले तपाईलाई लाभ दिलाउँछ। अब शनिबार आयो मान्नुहोस्, शनिबारका दिन घरबाट कुनै पनि कामका लागि भनेर निस्कँदै हुनुहुन्छ भने निस्कनु अगाडि तपाईले खाने के चिज, गर्ने काम के भन्दाखेरि अदुवा है। शनिबारका दिन अदुवाको टुक्रा मुखमा हाल्ने र त्यसको रस चुस्दै घरबाट निस्कनुहोस्। त्यस दिन तपाईले गर्ने तपाईको काममा पूर्णतया लाभ प्राप्त हुन्छ। तपाईको काममा बाधा अडचनहरू आउँदैनन्, आए पनि त्यसको तपाईले सहजै व्यवस्थापन गर्न सक्नुहुन्छ। काम अपुरो र उपलब्धिविहीन किञ्चित बन्दैन। यस्तो गर्नुभयो भने शनिबारका दिन यो काम गर्नुहोस्। तपाईले हरेक शनिबार, हरेक शनिबार, हरेक बिहिबार, हरेक बुधबार, हरेक मङ्गलबार, हरेक सोमबार, हरेक आइतबार यसरी गर्नुहोस् त तपाईलाई राम्रो लाभ मिल्छ। अब हप्ताकै महत्त्वपूर्ण दिन, साताकै पहिलो दिनको कुरा, आइतबारको विषयमा कुरा गरौँ है त। आइतबारको दिन कुनै कामका लागि भनेर घरबाट निस्कनुहुन्छ भने तपाईँ पान खाएर निस्कनुहोस् है। आइतबारका दिन पान खाएर निस्कनुहोस्। घरमा पानको पात ल्याएर राख्ने है, पानको पातलाई पानीमा डुबाएर राख्ने र आइतबारको दिन टक्क पानको पात मुखमा हाल्ने र त्यसको रस चुस्दै घरबाट निस्कनुहोस्। पानको पत्ता है को सेवन मुखमा हालेर चपाउँदै घरबाट निस्कनुको लाभ बेग्लै खालको हुन्छ। काममा रोकावट पनि आउँदैन, बाधा अडचन पनि आउँदैन। यसो गर्नुभयो भने तपाईले आइतबारका दिन। अब कुरा गरौँ सोमबारको दिन। सोमबारका दिन ऐनामा आफ्नो अनुहार हेरेर काममा निस्कनुहोस्। कुनै पनि कामका लागि तपाईँ निस्कँदै हुनुहुन्छ भने ऐनामा आफ्नो तयार हुने, तयार हुँदा त ऐना पक्कै हेर्नुहुन्छ होला हैन, निस्कनु अगाडि पनि ऐनामा आफ्नो अनुहार हेर्नुहोस् र सिसा अथवा ऐनामा तपाईले आफ्नो अनुहार हेरिसकेपछि आफ्नो काममा सरासर लाग्नुहोस्। यसरी सातवटै दिनमा आफ्नो आफ्नो महत्त्व हुन्छ, सातवटै दिनको बेग्लै बेग्लै महत्त्व छ र यो प्रचलन अनुसार आफ्नो काममा निस्केर हेर्नुहोस् अनि पहिले र अहिले तुलना गर्नुहोस्। यो पहिले परापूर्वकालदेखिको परम्परा हो हैन। कति हाम्रा बुढा पुरानाहरूलाई त यो कुराको याद पनि छ होला हैन, मैले स्मरण मात्रै गराएँ। यो परापूर्वकालदेखि चलिआएको चलन हो। तपाईलाई विश्वास लाग्छ भने एकपटक गरेर हेर्नुहोस्, ताकि तपाईलाई हरेक दिन आफ्नो काममा निस्कँदाखेरि जुन कामका लागि निस्कनु भएको हुन्छ त्यो कामबाट लाभ प्राप्त होस् है मेरो प्रिय महोदय। ल, विषयवस्तु यहीँ सकिन्छ हैन। महत्त्वपूर्ण विषय लागेर मैले तपाईका लागि तयार गरेको हुँ। घरबाट हामी कुनै पनि कामका लागि त अवश्यमै निस्कन्छौँ है। निस्किने बेलामा कहिल्यै पनि घरबाट काममा निस्कने बेलामा श्रीमान श्रीमती झगडा गर्ने, चर्को झर्को बोल्ने, बेलुका आउँदा यो ल्याउनु है भन्न चर्किने होइन। घरमा भित्रै बसेर सरसल्लाह गर्ने होइन, ढोका बाहिर निस्किसकेपछि चिच्याउने अथवा कुनै कामका लागि जाँदाखेरि घरबाट निस्कने बेलामा केटाकेटीलाई गाली गरेर हप्काएर परिवारका सदस्यहरूसँग झैझगडा गरेर मुटाप गरेर कहिल्यै पनि निस्कने होइन है। र घरमा बसेकाले पनि काममा जाने व्यक्तिलाई हैन मिठो बोलीका साथ हैन बेलुका चाँडै आउनुहोला भनेर राम्रोसँग प्रेमपूर्वक सम्मानपूर्वक पठाउने बानी बसाल्नुपर्छ है। अब दिनभरि भेट हुँदैन भने जसरी हैन बिहानै सारा रिस पोख्ने होइन कि यो कार्य पनि यसले आफ्नो काममा पुर्याउने प्रभाव बेग्लै छ कि। अब यो विषयमा कुरा गर्ने भने धेरै लामो बन्न थाल्छ भिडियो, तपाईलाई बोरिङ हुनसक्छ हैन, पुग्न पुग 8 मिनट भइसकेको छ, त्यो हुनाले मैले धेरै कुरा यहाँ जोडिनँ। जे होस्, कुनै पनि कामका लागि निस्कँदाखेरि घरबाट निस्कने बेलामा बार अनुसारको कार्य गरेर निस्कनुको आनन्द बेग्लै हुन्छ, लाभ बेग्लै हुन्छ। काममा रोकावट नआओस्, काममा बाधा अडचन नआओस् र काममा निरन्तरता, लगनशीलता र इमान्दारिता प्रयोग गर्न सकियोस्, निष्ठताका साथ आफ्नो कर्म गर्न सकियोस् र त्यो कामबाट हामीलाई लाभ प्राप्त होस् भन्ने अर्थमा मैले यो विषयान्तर तपाईँका लागि यी कुराहरू प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला हैन। यी परम्पराका कुराहरू हुन्, कति मित्रहरूलाई विश्वास नलाग्न सक्छ, तपाईँलाई विश्वास लाग्छ भने गर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्। पहिलो कुरा त मेरो अनुरोध मान्नुहुन्छ भने त तपाईँले सातवटै दिनमा कुनै पनि काममा निस्कँदाखेरि यो कार्य गरेर हेर्नुहोस्, तपाईँलाई लाभ मिल्छ कि मिल्दैन, अनि मात्रै कमेन्ट गर्न हतारिनु होला। त्यसै उग्र भएर आवेशमा आएर आक्रोशमा आएर गाली गरिहाल्ने होइन है। लौ मेरो प्रिय हजुर, यहीँ सकिन्छ भिडियो, अर्को भिडियोमा फेरि भेटौँला। अहिले बिदा चाहन्छु, जाओस्।